वैदेशिक रोजगारसँग सम्बन्धित एकीकृत सूचना व्यवस्थापन प्रणाली सुरु। वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने मन्त्री विष्टको विश्वास। उपभोक्ता संरक्षण सम्बन्धी कानुन पुनर्लेखन गर्न उद्योग व्यवसायीको माग। अर्बौ लगानी गर्ने व्यवसायीलाई उपसचिव तहको कर्मचारीले नै बर्बाद गर्न सक्ने भन्दै चिन्ता व्यक्त। र गत साता बढेको सेयर बजारमा साताको दोस्रो दिन पनि गिरावट। नेप्से परिसूचक 8.10 अंकले घट्यो।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। वैदेशिक रोजगारसँग सम्बन्धित सूचना तथा सेवालाई सहज, सुलभ र छरितो बनाउन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले एकीकृत वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली सुरु गर्ने भएको छ। मन्त्रालयले असोज 1 गतेदेखि सबै सम्बद्ध निकायमा लागू हुने गरी यस्तो प्रणाली ल्याउन लागेको सोमबार जनाएको हो। यो सूचना प्रणालीमा वैदेशिक रोजगार र सेवासँग सम्बन्धित सबै सूचना तथा सेवाहरूको बारेमा जानकारी राखिने मन्त्रालयले बताएको छ। यो प्रणालीमा अध्ययन विभाग, पासपोर्ट विभाग, कूटनैतिक नियोगहरू, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार व्यवसाय अभिमुखीकरण तालिम प्रदायक संस्था, स्वास्थ्य परीक्षण गर्ने संस्था, बैंक, बिमा कम्पनी, सिप तथा तालिम प्रदायक संस्था, गन्तव्य देशको रोजगारदाता सम्बन्धी सुरक्षा र सेवा सम्बन्धी विवरणहरू उपलब्ध हुनेछन्। वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनको लागि एकीकृत सूचना प्रणालीको सुरु गरिएको मन्त्री गोकर्ण विष्टले बताउनुभयो।
वैदेशिक रोजगारीको क्षेत्रलाई यो प्रणाली कार्यान्वयनले यसलाई थप व्यवस्थित बनाउनेछ, थप पारदर्शी र तुलनात्मक हिसाबले समस्याहरूलाई न्यूनीकरण गर्ने काममा महत्त्वपूर्ण सहयोग पुर्याउनेछ म विश्वास राख्दछु। र यसले आज पनि नेपाल सरकारसँग वैदेशिक रोजगारीमा जाने र फर्कनेहरूको यथेष्ट तथ्याङ्कको अभाव छ। तथ्याङ्कलाई दुरुस्त गर्ने, यसलाई संस्थागत गर्ने, यसलाई अद्यावधिक गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्नेछ र वैदेशिक रोजगारीमा देखा परेका समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा नीतिहरू, कानुनहरूलाई सामयिक बनाउने, परिमार्जन गर्ने सन्दर्भमा यसको कार्यान्वयनले हामीलाई थप मद्दत पुर्याउनेछ। अवश्य यसको समीक्षाले हामीलाई नयाँ ढङ्गले नीति निर्माणमा समेत योगदान पुर्याउनेछ। सबै संस्थाहरू, खास गरी वैदेशिक रोजगार व्यवसायहरू, अभिमुखीकरण तालिम प्रदायक संस्थाहरू, बिमा, बैङ्कहरू, सिप तथा तालिम प्रदायक संस्थाहरू लगायतका धेरै संस्थाहरूको बिचमा समन्वयले संस्थागत विकास सुदृढ र तत्सम्बन्धी संस्थाहरूलाई सामयिक बनाउनको लागि समेत यसले मद्दत पुर्याउनेछ। र यसको कार्यान्वयनले बेला बेलामा केही नयाँ प्रकारका जटिलता समस्याहरू आयो भने म फेरि पनि सरकारको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि यसमा केही समस्याहरू देखा परे भने यसलाई तत्काल सामयिक बनाउने सन्दर्भमा सरकारले उपयुक्त कदम चाल्नेछ।
यस प्रणालीले अन्तर सरकारी निकाय तथा सबै सरकारवाला बीचको समन्वय प्रभावकारी बनाउन सहयोग पुग्ने विश्वास मन्त्रालयले लिएको छ। यस प्रणालीको प्रयोगले वैदेशिक रोजगारको लागि गन्तव्य मुलुक जाने र स्वदेश फिर्ता हुनेहरूको अद्यावधिक तथ्याङ्क उपलब्ध हुनेछ। उद्योग व्यवसायीहरूले उपभोक्ता संरक्षण सम्बन्धी कानुन पुनर्लेखन गर्न माग गरेका छन्।
उद्योगी व्यवसायीहरूले उपभोक्ता संरक्षण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 सरकारी कर्मचारीको लागि मात्रै भएको भन्दै पुनर्लेखन गर्न माग गरेका हुन्। उपभोक्ता संरक्षण सम्बन्धी कानुन उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा छलफलको क्रममा रहेको छ। आउँदो असोज 2 गते संसदमा दफावार छलफलका लागि पेश गर्ने योजना रहेको छ। समितिमा सोमबार भएको छलफलमा उद्योगी व्यवसायीहरूले विभागका महानिर्देशकलाई सबै अधिकार दिन नहुने बताएका छन्। उनीहरूले कैफियत भएको सामान भेटिए अनुगमन टोलीले तत्काल धरौटी लिने तथा थुनामा राख्ने व्यवस्थाले उद्योग बन्द गर्नुपर्ने अवस्था आएको बताएका छन्। उनीहरूले अर्बौं लगानी गर्ने व्यवसायीलाई उपसचिव तहको कर्मचारीले नै मिनेटमै बर्बाद गर्न सक्ने चिन्ता समेत व्यक्त गरे। बैठकमा बोल्दै व्यवसायीहरूले यो ऐन जस्ताको त्यस्तै पास भए जेलमा उद्योगी व्यवसायीहरू नअटाउने भएकाले जेल बनाउन पैसा दिन्छौँ भनेर व्यङ्ग्य समेत गरेका छन्।
जरिवानाको हकमा अत्यधिक जरिवाना गरिएको छ। मैले भने हाम्रो फर्म दर्ता गर्नलाई यसै मन्त्रालयमा कसैले फर्म दर्ता गर्यो भने 20,000, 30,000, 50,000देखि लाख रुपियाँ, 5 लाख रुपियाँ राखेर फर्म दर्ता गर्न सकिन्छ। तर यसमा जरिवाना उसले कुनै क्राइम गर्यो भने उसले सापट्टि ल्याएर पनि नसक्ने अवस्थाको जरिवानाको आकलन गरिएको छ। त्यो गर्नुको अर्थ के छ त भन्दाखेरि उनीहरूले त्यसैमा विचलन गर्न सक्ने अवस्था हुन्छ, बार्निङ गर्न सक्ने अवस्था हुन्छ। अहिले पनि बार्निङ भएको छैन भन्ने कुरो छैन। त्यस कारणले यो अहिले धरौटी एउटा महानिर्देशकले यो निरीक्षणमा पठाएपछि उनीहरूले स्पटमै यदि जरिवाना लगायो भनेदेखि त्यो जरिवानाको पुनरावलोकन गर्ने अधिकार महानिर्देशकलाई छ। त्यो गर्नको लागि 50% धरौटी राख्नुपर्ने भन्ने कुरा गरेको छ। यो आफूले गलत गरेको होइन भन्नको लागि पनि पैसा दिएर मात्रै भन्न पाउने यो देशमा हामीले करमा त्यो राख्दाखेरि अर्थ मन्त्रालयसँग हामी अहिले पनि त्यसलाई हटाउनलाई भनिरहेछौँ भनेदेखि यसमा पनि त्यसलाई कपी गरेर राखेको अवस्था छ।
जेल बनाउने पैसा पनि हामी दिन्छौँ, जेल निर्माण गरौँ, हामी जेल जान तयार पनि छौँ।
एउटा सबैभन्दा राम्रो भएर अर्को यो दिनु सबैजना पनि
सरकारलाई पैसा पुग्दैन भने जेल बनाउने पैसा हामी दिन्छौँ र हाम्रो जेल किनभने त्यहाँ त पुग्दैन नि, अहिले त जेल बनाउने मान्छे थुन्दाखेरि कहाँ थुन्ने, जेलै छैन। हामी सबैजना गयो भने तपाईँहरूको जेल पुग्दै पुग्दैन। त्यसको निर्माण गर्ने व्यवस्था पनि हामी गरिदिन्छौँ भन्ने समेत चाहिँ धारणा आएको छ। यो धारणा चाहिँ अच्युत छैन हजुर। यो धारणा यसले परिणाममुखी धारणा बन्न सक्छ भन्ने सम्भावनालाई ध्यानमा राख्नको लागि विनम्रतापूर्वक यो माननीय सभासद माननीय सांसदज्यूहरूलाई चाहिँ अनुरोध गरेको हाम्रो तर्फबाट यो अनुरोधलाई चाहिँ विचार गरेर बरु 2 दिन ढिलो भए पनि यसलाई एकदम राम्रो तरिकाबाट एकदमै विश्लेषण गरेर हजुरहरूले निर्णय गर्नुहुन्छ भने हामीलाई विश्वास छ।
एकछिनलाई विचार गरौँ न, हुम्लाको एउटा व्यापारीमा केही त्रुटि भेटियो, उसले अन the spot 3 lakh रुपियाँ उसले जरिवाना गर्न सक्ने भयो। हजुर, र त्यहाँ व्यवस्था के छ भन्दाखेरि 7 दिनभित्र त्यही मान्छेको महानिर्देशकको आएर, महानिर्देशक अफिस यहाँ छ, 7 दिनभित्र हुम्लाको व्यापारी यहाँ आएर चाहिँ नि त्यो आधी पैसा डिपोजिट राखेर त्यसपछिबाट उसले 21 दिनभित्र न्याय पाउँछ। हजुर, मैले गल्ती गरेँ भने मभन्दा ठुलो हाकिम कहाँ मैले राख्न जाने भन्दाखेरि त्यो कतिसम्म युक्तिसङ्गत हो, त्यो पनि अलि मिलेन। त्यस्ता कुराहरू थुप्रै हामीले पुनर्लेखन त्यसै भने होइनौँ, अप्ठ्यारो छ। त्यो 6-7 दिनमा यसलाई फेरि पुनर्लेखन गर्न अत्यन्त अप्ठ्यारो कुरा हो। हामीले पुनर्लेखन भन्न खोजेको मतलब यो हो, के हो भन्दाखेरि यो उपभोक्ताको हितमा पनि छैन, यो एउटै चिजको हितमा छ, त्यो हो कर्मचारीको हितमा छ, अरू कसैको हितमा छैन।
एउटा सानो जिल्लाको एकजना उपसचिव लेभलको मान्छेले एउटा अरबौँ रुपियाँ इन्भेस्टमेन्ट गरेको इन्डस्ट्री चाहिँ विदिन अ मिनेटमा चाहिँ बन्द गर्ने चाहिँ अवस्था चाहिँ छ। र त्यहाँ चाहिँ साँच्चै भन्दा त्यहाँ चाहिँ हजारौँजनाले पाएको चाहिँ रोजगारीहरू इमिडिएट चाहिँ टर्मिनेट चाहिँ गर्नुपर्ने चाहिँ अवस्था चाहिँ छ।
समितिमा सभामुख मुकुन्द न्यौपानेले उपभोक्ता संरक्षण सम्बन्धी कानुन असोज 2 गतेभित्र संसदमा पेश गरिसक्नुपर्ने संवैधानिक व्यवस्थाका कारण हतारमा काम गर्नु परेको बताउनुभयो। उहाँले अहिलेको संसद 5 वर्षका लागि भएको भन्दै ऐनमाथि पुनः छलफल गर्न सकिने बताउनुभयो।
अब कहिले कहिले हतार हतारमा बनाउनु पर्ने कारण चाहिँ 2 गतेभित्र त्यो जसरी पनि बनाइसक्नुपर्छ संविधानले गर्दा। त्यसो गर्दा छुट्यो भने पनि तपाईँहरू के हो, यो 5 वर्षको लागिको सदन हो, फेरि हामी तपाईँहरूसँग बसेर तपाईँहरूकैतिर आएर पनि
संशोधन गरौँला।
अब तपाईँहरूले चाहिँ हामी नै बोलाउँछौँ भनेर सुत्ने खाने बस्ने उठ्ने व्यवस्था गरिदिनु भयो भने पनि हामी आउला। अब यो सदन सकिएपछि हामीले पनि एउटा काम पाउने भयौँ।
हाल कानुन कमजोर हुँदा व्यापारीहरूले म्याद गुज्रेका तथा अखाद्य वस्तु उत्पादन र बिक्री वितरण गरी उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्दै आएका छन्। विधेयकमा बजार अनुगमन टोलीले कैफियत भएको भेटे कैफियत भएका सामान बेच्नेलाई थुनामा राख्ने तथा धरौटी लिने तथा 20,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना असुल गर्ने प्रस्ताव गरिएको छ।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Karobar Economic Conclave 2018, brought to you by Jagdamba Steel, built by Hongsi Shivam Cement, in association with Nepal Life, co-host Idea, supported by Nepal Ice, Premier Insurance, NMB Bank, Nimbus, and Photo Concern. Knowledge Partner Samriddhi Foundation, Nepal Arthik Patrakar Samaj, Facts, Research and Analytics. Television Partner Avenues Television. Radio Partner Radio Kathmandu. ISP Partner World Link. Karobar Economic Conclave 2018, भदौ 29 गते शुक्रबार।
प्रदेश नम्बर 3 का कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दावा दोर्जे लामाले पुष्प खेती वृद्धि गर्न सामुहिक खेती गर्न जरुरी रहेको बताउनु भएको छ। फ्लोरिकल्चर एसोसियसन नेपालको 26औं वार्षिक साधारण सभालाई सोमबार सम्बोधन गर्दै मन्त्री लामाले प्रदेश नम्बर 3 मा पुष्पको उत्पादन वृद्धि गर्न र त्यसलाई सबै प्रदेशमा पुर्याउनका लागि सामूहिक खेतीबाट अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले नेपालमा प्रयोग हुने फूल अन्य देशबाट ल्याउनु नपर्ने गरी काम गर्न व्यवसायीहरूलाई आग्रह गर्नुभयो। त्यस्तै राष्ट्रिय निकुञ्जमा उत्पादित महत्त्वपूर्ण जडिबुटी बिक्री गर्न नपाइने व्यवस्था रहेको भन्दै अब त्यस्तो व्यवस्था गर्ने कानुन संशोधन गर्नुपर्नेमा पनि जोड दिनुभयो।
इन्डियाबाट विभिन्न कार्यक्रममा अर्काको देशबाट उत्पादन भएको फुलमाला लाउन नपरोस्। तपाईँले उत्पादन गरेको फुलको माला, पुष्पगुच्छहरू यो प्रदेशभन्दा अरू प्रदेशमा पठाउन सकोस्, त्यो ढङ्गले तपाईँहरू लाग्नुहोस्। चितवनमा चितवन राष्ट्रिय निकुञ्ज छ, यो मासतिर लङटङ राष्ट्रिय निकुञ्ज, अरू अरू राष्ट्रिय निकुञ्जहरू पनि छन् जहाँ बहुमूल्य जडीबुटीहरू उत्पादन हुन्छ। किसानले उत्पादन गर्छ, यो बिक्री गर्नै पाउँदैन। ए बाबा, राष्ट्रिय निकुञ्ज पनि यो देशको लागि हो, यहाँको जनताको लागि हो। उत्पादन गर्नै नपाउने चिज त्यो कानुन कसले बनाएको? त्यो कानुन बेठिक छ भने संविधान त चेन्ज हुन्छ, त्यो कानुन संशोधन गर्न मिल्दैन। यसो गरी जानु पर्यो।
नेपालमा सामुदायिक वनको नाममा खाली रहेका जग्गाहरू कृषिका लागि प्रयोग गर्नुपर्ने भन्दै उहाँले त्यसमा उत्पादन भएको जडिबुटी, कृषिका सामग्री तथा फूलहरू जनताले प्रयोग गर्न पाउनुपर्ने बताउनुभयो। त्यस्तै पुष्प व्यवसायीहरूले कृषिमा कर लगाउने प्रणाली ल्याउन नहुने बताए। उनीहरूले भारतबाट तयारी फूल आउँदा नेपालमा उत्पादित पुष्पजन्य वस्तुको व्यापार घटिरहेको भन्दै स्वदेशमा उत्पादन हुने वस्तुको आयात कटौती गर्नुपर्ने माग गरे।
भन्सारका विभिन्न नाकाबाट भारतमा उत्पादन भएका तयारी फुलहरू आइरहेको छ। ती तयारी फुलहरू आउँदाखेरि जुन खालको नेपाली बजारमा नेपालमा उत्पादन भएको वस्तु, पुष्पजन्य वस्तुहरूको बिक्री घटिरहेको छ, त्यसमा चाहिँ नेपाल सरकारले त्यस्ता वस्तुहरूलाई जो नेपालभित्रै उत्पादन भइरहेको छ ती वस्तुहरूलाई आयातमा कटौती गर्नुपर्छ। आयातमा कटौती गर्नको लागि विभिन्न चाहिँ तपाईँको सिस्टमहरू छ। ती सिस्टमहरूमा चाहिँ भन्सार लाउने या कृषि शुल्क लाउने के के लाउने हो, त्यो सिस्टमहरूमा चाहिँ लगाइसके पछाडि बल्ल नेपालको उत्पादन चाहिँ तपाईँको बजारमा चाहिँ जानुको लागि सहज हुन्छ।
हाल राष्ट्रिय स्तरमा 2 अर्ब रुपैयाँको हाराहारीमा र अन्तर्राष्ट्रिय स्तरमा अरबौंको व्यापार पुष्प व्यवसायले गरिरहेको पुष्प विकास केन्द्रको तथ्याङ्क छ। 40,000 भन्दा बढी व्यक्तिहरूले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा पुष्प व्यवसायबाट रोजगारी पाएका छन्। नेपालमा 43 जिल्लामा लगभग 155 हेक्टर क्षेत्रफलमा 6 अर्बभन्दा बढीको लगानीमा पुष्प व्यवसाय भइरहेको छ। सेयर बजारमा यस साता लगातार गिरावट देखिएको छ। गत साताको अन्तिम दिन बिहिबारदेखि नै ओह्रालो लागेको सेयर बजारले यस साताको दोस्रो दिन पनि निरन्तरता पाउँदा लगानीकर्ता निराश हुन पुगेका छन्। सोमबार नेप्से परिसूचक 8.10 अङ्कले घटेर 1210.88 अङ्कमा पुगेको छ। सोमबार 4 करोड रुपैयाँबाट घटेको कारोबार रकम 28 करोड रुपैयाँमा खुम्चिएको छ। गत साता कारोबार रकम बढेर 72 करोड रुपैयाँसम्म पुगेको थियो। सोमबार 162 कम्पनीका 11,59,000 किता सेयर कारोबार भएका छन्, जसमा सबैभन्दा बढी हाथवे फाइनान्सको संस्थापक सेयर 2 करोड 98 लाख रुपैयाँमा खरिद बिक्री भयो। कारोबारमा आएका उपसूचक मिश्रित देखिएका छन्। 10 समूहको कारोबारमा 2 समूह हरियाली भएका छन् भने अरू सबै परिसूचक रातामे भएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वैदेशिक रोजगारसँग सम्बन्धित एकीकृत सूचना व्यवस्थापन प्रणाली सुरु। वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने मन्त्री विष्टको विश्वास। उपभोक्ता संरक्षण सम्बन्धी कानुन पुनर्लेखन गर्न उद्योग व्यवसायीको माग। अर्बौं लगानी गर्ने व्यवसायीलाई उपसचिव तहको कर्मचारीले नै बर्बाद गर्न सक्ने भन्दै चिन्ता व्यक्त। र गत साता बढेको सेयर बजारमा साताको दोस्रो दिन पनि गिरावट। नेप्से परिसूचक 8.10 अङ्कले घट्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।